ख्रीष्ट येशूमा रहनुभएका सम्पूर्ण प्रभुका अति नै प्रिय पवित्र जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर फ्रेद ग्रहण नेपालबाट। मण्डली, आज बिहान हामी परमेश्वरको वचनबाट केही नयाँ कुराहरू हेर्न गइराखेका छौँ र विशेष गरिकन हामी ख्रीष्टमा विश्वास गरेको आज कति वर्ष भयो होला? हुनसक्छ 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष अथवा हिजो मात्रै विश्वास गरेको नि आज मात्रै विश्वास गरेको पनि हुन सक्छौँ मण्डली परिवार। तर परमेश्वरको राज्यमा 4 बजे आउनेले पनि त्यही ज्याला पाउँछ अनि 2 बजे आउनेले पनि त्यही ज्याला पाउँछ, 6 बजे आउनेले पनि त्यही ज्याला पाउँछ भनिकन भन्दछ उद्धार मुक्तिको सन्दर्भमा। मण्डली, यस कारणले गर्दा आज हामीले विश्वास कति वर्ष भयो विश्वासी भएको भन्ने कुरालाई भन्दा पनि हामीले कस्तो प्रकारले विश्वास गरेका छौँ र परमेश्वरसँगको सम्बन्ध हाम्रो कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गयो, अब नयाँ आएको छ। आमेन। अनि नयाँ हुनु चाहिँ परमेश्वरको इच्छा हो। नयाँ गरी जन्मने विषयलाई बाइबल धर्मशास्त्रमा महत्त्वपूर्ण ठानिएको छ। मण्डली परिवार, नयाँ हुनु, अनि यो नयाँ भन्ने शब्द चाहिँ धेरै ठाउँमा चलाइएको छ। नयाँ आज्ञा, म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु भनिकन प्रभु येशूले भन्नुभएको छ। यूहन्ना 13:34 गएर हेर्नुभयो भने नयाँ आज्ञाको विषयमा लेखिएको छ। दोस्रो कोरिन्थी 5:17 नयाँ सृष्टिको विषयमा लेखिएको छ। अनि नयाँ यरूशलेमको बारेमा प्रकाश 21 अध्यायतिर हामी पाउँछौँ भने नयाँ करारको विषयमा, नयाँ कृपा, विलाप 3:23 अनुसार हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ भन्ने विषयमा, अनि नयाँ जेनेरेसनको विषयमा गन्ती 14 अध्यायको 30-31 हेऱ्यौँ भनेदेखि यहाँ पाउँछौँ। अनि यशैयाको पुस्तकमा हामी नयाँ बलको विषयमा पाउँछौँ, गरुड चाहिँ माथि माथि उड्ने विषयमा। आमेन। परमेश्वरको वचनले जहिले पनि नवीकरण र नयाँ कुरालाई चाहिँ प्राथमिकता दिएको छ। यस कारणले आज हामी परमेश्वरको वचनबाट गहिराईमा हेर्नेछौँ। सुसमाचार यूहन्ना 3 अध्यायको 3 पदमा प्रभु येशूले यसरी भन्नुभएको छ। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँको वचनको लागि। यो बिहानी तपाईँको वचनको रेभलेसनलाई खोलिदिनुहोस्। वचन सुन्ने र वचन बोल्ने दुवैको साथमा पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। मण्डली परिवार, प्रभु येशूले भन्नुभएको वचनमा हामी ध्यान दियौँ। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि परमेश्वरको पुत्रको नयाँ करारमा आज हामी छौँ, जो येशू ख्रीष्टको रगतको करार, जसले चाहिँ येशू ख्रीष्टको मृत्यु, गडाइ र बौरी उठाइसँग सम्बन्ध छ। मण्डली, यस कारणले गर्दा हाम्रो पुरानो मनुष्यत्व चाहिँ जबसम्म शेष हुँदैन, जब हामीले पुरानो मनुष्यत्वलाई हामीले मार्दैनौँ, तब हामी नयाँ हुन सक्दैनौँ। किन भन्दाखेरि नयाँ हुनु भनेको चाहिँ पूर्ण परिवर्तनको जीवन हुनु हो। पुरानो ढाँचा र शैलीमा जिउनु भन्ने कुरा होइन, तर आत्मामा नयाँ भएर जिउनु चाहिँ वास्तवमै नयाँ हुनु हो। कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो र पुरानो बिति गयो, अब नयाँ आएको छ। पुरानो मनुष्यत्व त्यतिखेर हाम्रो जीवनमा मर्ने रहेछ। पुरानो मनुष्यत्व चाहिँ जतिखेर हामी आफूलाई जिउँदो बलिदानको रूपमा जब प्रभुमा अर्पण गर्छौँ, प्रभु तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ भनेर जुन दिन हामीले पूर्ण बलिदान पूर्ण रूपमा आफूले ख्रीष्टमा अर्पण गर्छौँ, आफूले आफूलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्छौँ, त्यसपछि मात्रै परमेश्वरले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। रोमी 12:1 र 2 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। वास्तवमै पवित्रीकरणभित्र नयाँ भएर जिउँदो बलिदानको रूपमा आफूले आफूलाई अर्पण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। नयाँ सृष्टि जब हामी बन्छौँ भने परमेश्वरको इच्छालाई हामी बुझ्न सक्छौँ। जब हामी आफैलाई प्रभुमा समर्पण गर्छौँ भने परमेश्वरले आफ्ना कुराहरू हामीलाई खोल्नुहुन्छ। आमेन। प्रभुले भन्नुभएको छ नि, तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु। म कहाँ आउनुलाई म कुनै पनि रीतिले त्याग्ने छैन भनिकन भन्नुभएको छ। प्रतिज्ञाको वचनहरूलाई हामी ध्यान दिउँ, याद गरौँ मण्डली। अनि यहाँ निकोदेमसलाई प्रभु येशूले शिक्षा दिँदै गर्नु हुँदाखेरि भन्नुभएको वचन, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमस भन्ने को व्यक्ति हुन् भने फारिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। निकोदेमस चाहिँ फारिसीहरूको यहुदीहरूका समूहको महासभाका एक सदस्य हुनुहुने। यिनी राति येशूका आउँदछन् र के भन्छन् भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन भनिकन प्रभु येशूको सामु आएर यिनले भनिराखेका छन्। अनि प्रभुले के भन्नुभयो? साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने यसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले के भन्छ त? निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनिकन प्रभु येशूले भन्नुभयो। मण्डली, आत्मामा जन्मिने कुरालाई प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। आत्मामा हाम्रो जन्म त्यतिखेर हुन्छ जतिखेर हामी परमेश्वरको पुत्रलाई सुसमाचार यूहन्ना 1:12 अनुसार प्रभु र परमेश्वर भनिकन विश्वास गरिकन ग्रहण गर्छौँ। जुन दिन हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ त्यो दिन नै हामीले परमेश्वरको पुत्रको राज्यमा उहाँको नयाँ करारमा हामी स्थापना भएका छौँ, जो चाहिँ ख्रीष्ट येशूको रगतमा भएको नयाँ करार हो। मण्डली, जहाँ जीवन छ, प्रभु येशूले हाम्रो निम्ति कलवरीको क्रुसमा आफूलाई अर्पण गरिकन हाम्रो पापको मूल्यलाई उहाँले तिरिदिनु भएको छ अनि उहाँले हामीलाई फेरि पनि येशूको रगतले धोएर नयाँ बनाउनु भएको छ। अब पुरानो करारमा भएको जुन पुरानो करार चाहिँ नयाँ करारमा आएर के भएको छ? पुरा भएको छ। मण्डली, पुरानो करारमा चाहिँ के थियो? हिब्रूको पुस्तकले भन्छ, हिब्रू 9 हामीले 22तिर गएर हेऱ्यौँ भनेदेखि हामीले हिब्रू 9:22 भएको वचनलाई म हजुरहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। रगत पापको लागि बगाउनै पर्थ्यो अनि त्यो बेलामा चाहिँ पाप बलिको रूपमा पशुको बलिदान दिने गर्थे। 6 दिनसम्म कसैले पाप गर्यो भने 6 दिनसम्म उसलाई छाउनी बाहिर राखिन्थ्यो अनि सातौँ दिनमा चाहिँ एउटा पशुको बलिदान गरेर अनि त्यसको रगतबाट छर्कोद्वारा चोखाइएर मात्रै उसलाई छाउनीभित्र लगिन्थ्यो भने नयाँ करारमा चाहिँ त्यो पशुको सट्टामा प्रभु येशू ख्रीष्ट आफै बलिदान हुनुभएको छ। प्रभु येशू आफै बलिदान हुनुभएको हुनाले गर्दा अनि उहाँको रगतमा चाहिँ त्यो जीवन थियो अनि जुन जीवन चाहिँ उहाँले हामीभित्र हस्तान्तरण गरिदिनु भएको छ। हाम्रो पापलाई उहाँले क्षमा गर्नुभएको छ अनि हामीलाई स्वर्गीय हकदार अनि धर्मी ठहराउनु भएको छ। आमेन। यस कारणले गर्दा आज हामीले पाएको जीवन चाहिँ परमेश्वरको पुत्रबाट आएको जीवन हो। यस कारणले यस जीवनलाई अर्थपूर्ण ढङ्गबाट जिउने हो भने, यो जीवनलाई चाहिँ हामीले ख्रीष्ट आधारित भएर जिउने हो भने मात्रै हामी उहाँको नयाँ सृष्टि हुन सक्छौँ। परमेश्वरको पुत्रको नयाँ सृष्टिमा जब हामी छैनौँ भनेदेखि एक दिन उहाँले हामीलाई चिन्नुहुन्न। मत्ती 7:21 हजुरहरूले पढ्नुभयो भने स्पष्ट रूपमा बुझ्नुहुन्छ। मत्ती 7:21 के भनेको छ? मत्ती 7:21 हजुरहरूलाई थाहै छ, वचन मुखैमा कतिजनाले घोक्नु भएको पनि होला। मत्ती 7 अध्यायको 21, 22 र 23 पदलाई म पढ्न चाहन्छु। हजुरहरूको बिचमा स्पष्ट रूपमा लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। यो अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ भनेर प्रभुले भन्नुभयो। परमेश्वरको इच्छा अनुसार नजिउने मान्छेलाई परमेश्वरले चिन्नुहुन्न रे। प्रभुले म सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन रे। परमेश्वरको पुत्र येशूले जब हामीलाई चिन्नुहुन्न भने कसैले पनि स्वर्गको राज्यमा लान सक्दैन। मण्डली, नचिनेको मान्छेलाई हामी ढोका खोल्दैनौँ, घरमा विश्वास गर्दैनौँ। यस कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रभु येशूलाई ठिक तरिकाले चिन्नु अनि उहाँको वचनमा जिउनु, यो चाहिँ परमेश्वरको पुत्रमा भएको नयाँ सृष्टि, जो चाहिँ नयाँ करारसँग सम्बन्ध छ। यो नयाँ करार चाहिँ उहाँको अनुग्रहको करार हो। मण्डली परिवार, यस कारणले गर्दा उहाँको अनुग्रहको करारभित्र भएको नयाँ सृष्टि चाहिँ आज तपाईँ र म बन्नुपर्छ। अनि यो चाहिँ पवित्रीकरणमा छुट्याइएको छ। यो कुरा चाहिँ पवित्रीकरणमा छुट्याइएको छ। हिब्रू 12:14 खण्ड खले भन्छ, पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन। अनि परमेश्वरले भन्नुहुन्छ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ। बाइबलमा जतिसुकै बाइबल पढ्नुहोस्, जतिसुकै प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, यदि तपाईँभित्र पवित्र जीवन छैन भने, तपाईँ पवित्रतामा जिउनु भएको छैन भने तपाईँको कुनै हिस्सा रहने छैन। पवित्रतामा नचल्ने व्यक्ति र नजिउने व्यक्तिले परमेश्वरलाई चिन्दैन भनेको छ। मण्डली, यस कारणले ख्रीष्टलाई यदि विश्वास गर्छौँ भने हृदयको शुद्धतामा, प्युरिटीमा हामी जिउनको लागि आवश्यकता छ। अनि यो नयाँ करार, यो नयाँ सृष्टि चाहिँ परमेश्वरको पवित्रीकरणभित्र जिउने सृष्टि भएको हुनाले गर्दा अनि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ हुन्छ। मण्डली, इजरायलीहरूलाई हेरौँ त, मिश्रबाट निकालेर ल्याउनु भयो नि, तर उजाड स्थानमा आएपछि के भन्नुभयो? परमेश्वरले चित्त दुखाउनु भयो। चित्त दुखाइसकेपछि के भन्नुभयो भन्दाखेरि गन्ती 14 अध्यायमा आइपुग्दाखेरि 30 देखि, अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा योशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। अनि 32 भन्छ, तर तिनीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्, तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन् भनिकन परमेश्वरले भन्नुभयो। यही परमेश्वर हुनुहुन्छ मिश्रमा भएको मेरो छोराछोरीको आवाजलाई, कष्टलाई, मेरो जातिलाई मैले उनीहरूको क्रन्दनलाई मैले सुनेको छु। मोसा जा, मिश्रमा गएर छुटकारा दिएर लिएर आइजा, उनीहरूको पिता पुर्खा अब्राहम, इसहाक र याकुबलाई दिन्छु भनेको प्रतिज्ञाको देशमा उनीहरूलाई लिएर जा, जा मोसा भनेर पठाउनु भयो। तर उजाड स्थानमा आइसकेपछि नुनको छोरा योशू र अनि यहाँ यपुन्नेको छोरा कालेब मात्र जानेछ। ठुलो ठुलो व्यक्तिहरू जो 20 वर्षभन्दा माथिको व्यक्ति होइन भने 20 वर्षभन्दा माथिको कुनै पनि मानिस लाँदिन भन्नुभयो। 40 वर्षसम्म घुम्दै गर्दाखेरि त्यहाँ उजाड स्थानमा घुम्दै गर्दा त पुरानो मान्छेहरू त सबै मरेर गइहाले नि। मण्डली, 20 वर्षको मान्छे मात्रै जानु भनेको त नयाँ सृष्टि बनाउनु भयो परमेश्वरले, नयाँ जेनेरेसनलाई बनाउनु भयो। यस कारणले परमेश्वरको राज्यमा जहिले पनि नयाँ कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। मण्डली, यो नयाँ कुरा चाहिँ नयाँ सृष्टि, उहाँको नयाँ सृष्टिभित्र आज हामी प्रवेश गर्नको लागि हाम्रो हृदय नयाँ हुनको लागि आवश्यकता छ। जब लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर लाग्यो, 20 लाग्यो, पुरा भएर 21 वर्ष भयो, 21 लाग्ने बेलामा स्पोर्ट डेट, भक्का भक् जवान जवानीहरू मर्दै थिए। 20 वर्षभन्दा माथिको त लान्न भनेपछि त 20 वर्ष पुगेपछि त मर्ने रहेछ। यहाँनिर गन्ती 14 अध्यायको 30 देखि पढ्यौँ भने त त्यो कुरा पो छ। यस कारणले 40 वर्षको अन्तरालमा उहाँले परमेश्वरले 20 वर्षसम्मको मानिस मात्र लिएर जानुभयो इजरायलीहरूलाई। 20 वर्षभन्दा माथिको त दुईजना मात्रै थियो, कालेब र योशू मात्रै। यस कारणले गर्दा परमेश्वरले उजाड स्थानमा पुरै इजरायलीहरू पुरानो पुस्ताका मानिसहरू जसमा चाहिँ माराको तितोपनको अनुभव थियो, जसमा मिश्र रूपी विचारधारणा थियो, जसमा परमेश्वरलाई चिन्न सक्ने क्षमता थिएन, हृदय थिएन, परमेश्वरले म हुँ जो हुँ भनेर परिचय पठाउँदा पनि पटक पटक उहाँले आश्चर्य कर्म गर्दाखेरि अनि खानको लागि बट्टाइ चरा दिनुभयो, मन्ना दिनुभयो, अनि उनीहरूको कपडाहरू फाटेन, जुत्ता फाटेन, तर पनि गनगन गर्न छोडेनन्, आफ्नै विचारमा हिँड्न छोडेनन्। त्यस कारणले यो पुरानो विचार र मिश्र रूपी विचारधारणा र माराको तितोपनको अनुभव भएर गएको इजरायलीहरूलाई परमेश्वर उजाड स्थानमा के गर्नुभयो? खतम पारिदिनु भयो, निमिट्यान्न पारिदिनु भयो। तर बालकहरूलाई लिएर जानुभयो। मण्डली, बालकहरूको हृदय चाहिँ परमेश्वरलाई खोज्ने त्यो प्युरिटीमा हुन्छ। मण्डली, त्यही भएर त भन्दछ वचनले, बालकको जस्तो हृदय हामीमा पनि हुनुपर्छ भनेर। यस कारणले मण्डली परिवार, परमेश्वरको पुत्रमा नयाँ सृष्टि चाहिँ हामी हुनुपर्छ र नयाँ सृष्टिले मात्रै, जबसम्म हामी नयाँ सृष्टि बन्दैनौँ, हामीले कति वर्ष विश्वास गऱ्यौँ होइन, हामीले कसरी प्रभुमा जिएका छौँ, हाम्रो गवाही कस्तो बनिराखेको छ, पवित्रीकरणभित्र हामी छौँ कि छैनौँ, अनि परमेश्वरको पुत्रको नयाँ सृष्टिभित्र हामी पुरानो मनुष्यत्व मरेको छ कि छैन, आज हामी नयाँ भएको छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मण्डली परिवार, परमेश्वर चाहिँ हिब्रूको 12:29 अनुसार our Lord is consuming fire, हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ मण्डली। अनि पहिलो कोरिन्थी 3:13 अनुसार हामी सहकर्मी हौँ। सहकर्मी भनेको परमेश्वरसँगै हिँड्ने, अनि परमेश्वर आगो हुनुहुन्छ, हामी सहकर्मी हौँ। आगो भित्रबाट हिँड्नु पर्यो नि अब आगोसँगै, होइन र? परमेश्वर त आगो हुनुहुन्छ, हामी त उहाँको सहकर्मी हौँ, सँगै काम गर्ने व्यक्ति। त्यसले गर्दाखेरि त्यो आगो भित्र हिँड्न नसकेको कारणले गर्दा इजरायलीहरू उजाड स्थानमा छोडिए। मण्डली, रातमा आगोको खाँबो, दिनमा बादलको खाँबो भएर हिँड्नुहुने परमेश्वरले 40 वर्षसम्म त्याग्नु भएको थिएन इजरायललाई, तर उहाँले नयाँ सृष्टि बनाउनु भयो। यही भएर आज पनि हामीमा पुरानो चाल छ, पुरानो विचार छ, पुरानो धारणा छ। हो, पाप गर्दै परीक्षा गर्दै, पाप गर्दै परीक्षामा पढ्दै, प्रभु भन्दै पश्चाताप गर्दै, फेरि पापमा लुडीबुडी गर्दै, सुँगुर चाहिँ हिलोमा नुहाइदिएको सुँगुर चाहिँ हिलोमा गएर लुडीबुडी गर्छ भने जस्तै हामीले जिएका छौँ भने चाहिँ आज चाहिँ यो कुरालाई हामी पूर्ण रूपमा पश्चाताप गरौँ र परमेश्वरमा रोमी 12:1 र 2 अनुसार जिउँदो बलिदानको रूपमा आफूले आफूलाई अर्पण गरेर उहाँको नयाँ सृष्टि हामी बन्न सकौँ। नयाँ सृष्टिभित्र चाहिँ उद्धारको निश्चयता छ, मुक्तिको निश्चयता छ, नयाँ सृष्टिभित्र चाहिँ परमेश्वरको उपस्थिति छ अनि परमेश्वरले आफ्नो हृदयको कुराहरू खोल्नुहुन्छ। आमेन। मण्डली परिवार, त्यही भएर कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन भनिकन प्रभु येशूले भन्नुभयो। अनि आज बिहान यदि अहिलेसम्म कति वर्ष विश्वास गरेको भयो, नयाँ गरी यदि हामी जन्मेका छैनौँ भनेदेखि आज चाहिँ हामी निर्णय गरौँ, प्रभु म छोडिन चाहदिनँ, प्रभु मलाई तपाईँको नयाँ सृष्टि बनाउनुहोस्। हो, मैले कति ठाउँमा म लडेको होला, कति ठाउँमा चाहिँ मैले तपाईँको विरुद्धमा पाप गरेको होला, कति ठाउँमा मैले तपाईँको विरुद्धमा अधर्म गरेको होला, प्रभु म आज फर्किन्छु, म तपाईँमा आउँछु, म आज तपाईँमा फर्किन्छु भनेर भन्नुहोस्। म आज तपाईँमा फर्किन्छु प्रभु, मलाई तपाईँको खाँचो छ, मेरो जीवनमा तपाईँले नै मलाई उद्धार गर्न सक्नुहुन्छ, मेरो परिस्थितिमाथि विजय दिन सक्नुहुन्छ अनि तपाईँले मलाई अनन्तताको मार्ग दिनुहुन्छ भनिकन आज बिहान हामी भनौँ। परमेश्वरले पहिलो यूहन्ना 1:9 आज बिहान हामी पढ्नेछौँ। यहाँ लेखिएको छ पहिलो यूहन्ना 1:9 यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। सबै अधर्मबाट क्षमा गर्नुहुन्छ भनेर लेखिएको छ। अनि सबै हाम्रा पापहरू जब हामी स्वीकार गर्छौँ नि, पाप स्वीकार गर्ने व्यक्तिले चाहिँ आफैलाई नै के गर्छ, प्रभुमा अर्पण गरेपछि नयाँ जीवन प्राप्त गर्छ। पाप स्वीकार गर्नु भनेको चाहिँ परमेश्वरको सामु आफूलाई सरेन्डर गर्नु हो। हाम्रा कतिवटा स्वीकार गर्ने पनि कुराहरू छन् भने प्रभुको सामु गएर हामी यो समय स्वीकार गरौँ र प्रभुलाई भनौँ, प्रभु म आज तपाईँमा समर्पित हुँदछु, पूर्ण परिवर्तनको जीवन मलाई दिनुहोस् भनिकन भनौँ। स्वर्गीय पिता, धन्यवाद छ तपाईँको वचनको लागि, तपाईँको पुत्रको नयाँ सृष्टिभित्र प्रवेश गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, साँचो परिवर्तनको जीवन दिनुहोस्। प्रभु आज बिहान मण्डलीलाई तपाईँको आत्मामा जागृत गराउनुहोस्। प्रभु तपाईँको हात राखिदिनुहोस्, पूर्ण परिवर्तन र साँचो पश्चातापी हृदय दिनुहोस्। प्रभु हरेकको जीवनमाथि विजय दिनुहोस्। धन्यवाद छ परमेश्वर, तपाईँ महिमित हुनुहोस् येशू प्रभुको नाममा, आमेन।